आज चाहिँ म साथीसँग यहाँ वाकिङ हाइकिङ जान आँटेको। हल्का सिमसिम पानी पर्दैछ यार, पाट बिजोग हुन्छ पानीले चाहिँ।
तर सस्तै चाहिँ रहेछ।
ए अँ।
500 भनेको त ठिकै होइन?
अँ पाट।
त्यो एक्सपेन्सिभ पनि होइन नि त।
अँ, त्यसले गर्दा किनेको, नभए त अहिले पैसै छैन मसँग।
सागरले त किन्नु सकिहाल्छ नि।
मैले चाहिँ खासमा युट्युब पनि अहिले च्यानल चाहिँ किन गरेको भन्दा अर्को फेरि बनाएको छु क्या।
अर्को नयाँ च्यानल छ?
अँ, अनि त्यो त अर्को त कुकिङको हो नि त। यो चाहिँ अब यसो के भन्छ घट्नु पऱ्यो भनेर पनि क्या साथी, मोटिभेसन पाइन्छ नि त आफै हाल्यो भने। मान्छेले हेर्छ यताउता, अनि त्यसै मोटिभेसन हुन्छ आफूलाई पनि हाल्न। हालेपछि फेरि यस्तो भिडियो कन्टेन्टको लागि पनि गइन्छ क्या कोही बेला क्या, यता जानु पऱ्यो भन्ने हुन्छ, अनि हिँडिन्छ क्या, त्यो मोटिभेसन पाइँदो रहेछ क्या।
Best of luck, best of luck.
त्यस्तोमा अँ त्यो पनि हो। कतिको राम्रो हुँदो रहेछ हेरौँ न त आज यो।
एक्लै हिँड्छ होला हिँड्दाखेरि त होइन?
म एक्लै हिँड्छु नि बाटो। अनि त्यो यस्तो हुन्छ नि साथीहरूको अब कहाँ हुन्छ कहाँ हुन्छ होइन, फिक्सै हुँदैन। ला एउटा घडी त घरमै पो छोडेको छु। एउटा घडी फेरि, एउटा घडी चाहिँ लगाइरहेको छु फेरि हो।
कति बजी हिँड्नु आँटेको तर आज चाहिँ?
ए हो, 3:30 भएछ पाट ठ्याक्कै होइन, अलिक टाइम लाग्छ हेरौँ न अब।
एक घन्टामा त पुगिन्छ होला। घन्टा त लाग्दैन होला एक घन्टा होइन?
होइन पाट।
कि होइन?
लाग्ला, खै थाहा नै भएन हौ पाट।
हो र?
अँ होइन, त्यो ऊमा चाहिँ पुग्छु, सुरुको भ्यू पोइन्ट छ नि त्यहाँ चाहिँ पुग्छु होइन 15 मिनट जस्तोमा। ए 15 मिनट अरे, 25 मिनटमा ट्याक्कै सुइक्की सुई एक्लै हिँड्यो भने। तर त्यसको माथि पनि छ नि त।
त्यहाँदेखि चाहिँ बबाल उकालो हो नि।
तर त्यहाँ पनि जस्ट 15 मिनट जस्तो लाग्छ हौ, 10-15 मिनट, 35 मिनटमा चाहिँ।
35-40 मिनटमा चाहिँ कभर अप हान्ने रहेछ।
अँ, 35-40 मिनटमा चाहिँ कभर हान्छु त्यो रुट। अनि अस्ति नै यस्तै त गरेको, दिदीहरू त्यहाँ माथि सेक्वा पोल्ने ठाउँ छ नि त, सेक्वा पोल्नु जाने भन्नु होइन, टेम्पूमा गएको एक ठाउँ एउटा मलाई पुगेन क्या।
टेम्पू?
अँ, भनेको एउटा सिट पुगेन नि त, हिँड्दै लाग्दैन चाहिँ माथि गएर हिँडेर सेकुवा खाएर होइन ट्याक्क। अँ, उनीहरू भर्खरै पुगेको थियो अरे भन्दै थियो।
ए हो?
गाडीको बाटो फेरि लामो हुन्छ नि त।
रोडै रोड जानुपर्ने हुन्छ।
म फेरि अलिक अगाडि पनि हिँडेको, उनीहरू हिँडेकै थिएन क्या यहाँबाट। उनीहरू के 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 ओल्याङ टोल्याङ गर्दै थियो, म त हिँडिहालेँ। स्कुटर चाहिँ यसमा लिएँ।
फोटो चाहिँ।
खाता त खोल्ने बेला भएछ साथी।
भन्नु ल्याइयो तपाईँलाई सुरुदेखि नै खिच्दाखेरि मस्त हुन्छ।
ओए ओभर पर त एक्कासी क्या कन्टेन्ट त ओभर हुन्छ त भने।
पानी परेको अवस्थामा हामी हाइकिङ जाँदै टेन्डेसम्म।
साथीको कमेन्टरी फेरि लभली हुन्छ क्या, तिम्रो कमेन्टरी आइरहेको हुन्छ नि सागरको भ्लगमा पनि। के त नि हामी त्यहाँ वाटरफल जाँदाखेरि पनि तिमीले लाइक सब्सक्राइब हानिदिनु मिठो स्वरमा क्या साथी। यहाँ यस्तो भइरहेछ साथी, हिलो हिलो।
बाटो यो भएर।
अँ, यस्तो अस्तिदेखि यस्तो छ।
तर यो बाटो पनि पिच भयो भने त बबाल हुन्छ।
अँ, त्यो चाहिँ हो, सजिलो हुन्छ।
मान्छेलाई पनि सजिलो हुन्छ आउनु जानु।
बियर सियर खानु होइन, सजिलो हो नि। मेरो जुत्ता पनि किन्दाखेरि त वाटरप्रुफ थियो होइन।
यो जुत्ता अब त पुरानो भइसक्यो होला नि त।
अँ, सिलाएपछि वाटरप्रुफ गइहाल्यो नि पाट। भित्र वाटरप्रुफ मेटेरियल हुन्छ क्या यस्तो।
फेरि के हो?
अँ, कस्तो अचम्म अर्कै खालको हुन्छ क्या त्यो फाइबर ग्लास, कस्तो कस्तो बोरा जस्तै हुन्छ हेर्दा चाहिँ, तर छाम्दा चाहिँ दह्रो न दह्रो क्या।
ए
हेर्दा चाहिँ बोरा जस्तै, त्यो बोराको कस्तो बुनेको कस्तो हुन्छ, यस्तो यस्तो हुन्छ नि, चिल्लो बोरा जस्तै हुन्छ,
अँ, पाउँदो रहेछ।
तर दह्रो न दह्रो हुन्छ नि। तर सिलाउँदाखेरि त त्यो दुलो पर्छ नि त। अनि
आजको यही होला, पानी परेको थिएन होला अघि, परेको छ जस्तो लागेन मलाई।
अँ, पछि तर पैसा टन्नै भयो भने चाहिँ जुत्ता दामी किन्नुपर्ने क्या बाट। भेनाले किनिरहेछ 50,000को।
जुत्तै 50,000को यस्तो हाइकिङ साइकिङ जाँदा लाउने, ट्रेकिङ हाइकिङ जाँदा लाउने।
अँ अँ अँ, 49,000 कति कति अरे, 50,000 भइहाल्यो नि।
अँ
विदेशबाट
दामी।
22 दिन कतिमा आइपुग्छ भन्दै थियो, अहिले अँ, उसले आफै किनेको तर।
ए मगाएको चाहिँ बुझेँ मैले,
अनि यहाँ पाउँदैन नि त 50,000को जुत्ता, नेपालमा त राख्दैन नि त भट।
बाहिरबाट लिएर आउनुपर्ने, अर्डर गरेर
अँ अँ, अर्डर गरेर। अनि त्यो कहाँ सिपबाटै कहाँबाट आउँछ खोइ, प्लेनबाटै कहाँबाट, अनि एक महिना लाग्दो रहेछ आउनु। पखला पाट उयो गर्छु यो। ए म के भएको यतिकै होस् न, यो त क्यामेरा पो चेन्ज हान्नु खोज्दै रहेछु म चाहिँ। यतापट्टि हिँड्छु भनेर पाट, यतापट्टि रहेछ है क्यामेरा, हातमा चाहिँ ठोकेर ठोकै गरेँ क्या।
ए हो,
अँ
भयो।
अँ, ओए आशिकी टू हुँदैछ त पाट त्यहाँ। अँ पाट, पानी त अझै बढ्यो क्या हौ,
पर्छ पानी रोकिँदैन होला मलाई लागेसम्म चाहिँ।
अझै बढ्यो जस्तो लाग्यो क्या साथी। तर जसले धेरै दुःख गर्छ त्यसले नै धेरै फल खान्छ अरे नि त। आज के थाहा माथि ओभर राम्री राम्री केटीहरू आएको छ कि अरे।
अँ
ओए ओभर रहेछ त हौ। अस्ति नै मैले यहाँको पानी खाएको नि त पाट, यो पाइपको पानी लिएको थिइनँ क्या, अनि खाएँ, अनि त्यो पछि खाएपछि माथि पुगेँ, अनि बल्ल पानी किनेको नि त।
यो पाइपको अँ
त पानी परेर त गाउँै आइपुग्यो जस्तै हुन्छ होला यार पाट।
है
अँ, काहीँ गाउँमा काम गर्नु हिँडेको जस्तै हुँदै जस्तो क्या, बारीतिर लागेको जस्तो क्या। सायद तर तिमी पनि हिँड्नु त ओभर हिँड्छौ यार।
म हिँडिनँ नि हौ।
यतिको हिँडेको हो नि। अहिले यहाँ नहिँड्ने मान्छे ल्याएको भए स्या स्या भइदियो यति हिँड्दै। ओभर हो त हौ वाटरफल त।
धरानको वाटरफल सङ्लो पानी जाँदैछ त्यहाँबाट चाहिँ।
अँ है।
फुटसल चाहिँ के विजयपुरहरूबाट मागेको कि के?
होइन, त्यहाँ फुटसल घाँसमा खतरा त्यो केटाहरू छ कि बिजे ग्याङ भन्ने,
अँ।
उनीहरू चाहिँ फेरि नेसनल गेम पनि खेलेकोहरू हो,
ए,
त्यस्तोहरूले मागेको क्या।
म त विजय भनेर विजयपुर हो कि क्या हो जस्तो लागेको।
अनि होइन नि ओ, अनि मैले लुजर्स पे चाहिँ नखेल्ने, फ्रेन्डली खेल्ने चाहिँ खेल्ने भनेर भनेको। केटाहरू कस्तो खुङ्खार खेल्छ अनि थाक्दै थाक्दैन केटाहरू त, नन सुरुदेखि लास्टसम्मै कुदेको कुदेको क्या, बानी भएर क्या।
ए,
पाट के गर्ने?
बाटै बाटो बाटो त जाने होला नि होइन?
अँ, अब पानी परेको बेला त बाटै बाटै जाउँ।
अँ, मिल्दैन नि त सर्टकट गर्नु, एउटा अगाडि पछाडि हुनुपर्छ सर्टकट।
अँ अन्त नि
होटेल पार्क
कहिले खोलेछ हौ यो होटल, थाहा नै छैन त हौ।
धरान बिच गर्नु होला। बिचको बाटोमा पनि बिचै पर्छ है।
अँ पाट
ठुलो रहेछ है बिच पनि।
बिच त ओभर ठुलो छ अरे हौ। पहिला चाहिँ च्यानघारीलाई बिच भन्थ्यो अरे होइन,
अँ,
अहिले चाहिँ चेन्ज गरेको रहेछ।
अब बिचको साथीभाइदेखि यहाँसम्म बिच भनेको त अनि धेरै ठुलो हो त होइन?
अँ पाट निन्जेकोमा जाँदैछौ?
हिँड्ने गाउँ छैन यार, एक दुई दिन भयो गएकै कि।
ए हो,
अँ, स्टुडियोमै हुन्छ कि।
स्टुडियोमा के गरेछ केटाहरूले?
अँ, त्यहाँ स्टुडियो भन्दा ट्याटु हस्पिटल
ए
स्टुडियो स्टुडियो भन्छ नि त केटाहरूले, अनि त्यही भएर।
अँ, अस्तिको केटाहरूलाई अरे ट्याटु केटाहरू पो रहेछ भनेको हाँस्दै थियो नि थाहा छ।
ए अँ, त्यहाँ माथिको उसमा होइन, कन्सर्टमा
अँ अँ, कालो इङ्क कालो इङ्क अरे त्यसपछि।
स्टुडियो भन्छ केटाहरू पहिल्यैदेखि। यो खोल्नुभन्दा अगाडि पहिला काम गर्थ्यो नि, त्यतिखेर नि स्टुडियोमै छु भनेर भन्छ क्या।
हुन त अँ ए हो,
अब हामी नर्मल बुझ्दाखेरि चाहिँ स्टुडियो भनेको त अब त्यो गीत सित रेकर्ड गर्ने त्यस्तो टाइपको बुझिन्छ नि त।
अँ अँ
स्टुडियोमा भन्छ।
पाट अनि के सो आज के यतिकै बसिरहेछु, ए गइदिउँ हाइकिङ भनेर आएको?
म त्यस्तै हिँड्नु पनि पऱ्यो नि त बेला बेला, हिँड्दै हिँड्दैन नि।
अँ अँ त्यो चाहिँ हो। साथी हाम्रो पेट ओभर लागिसक्यो हौ,
अँ,
अङ्कल जस्तो देखिन थाल्छ म त। त्यही गर्दा तिमीलाई अस्ति त्यसले गर्दा मैले भनेँ क्या, हिँड्ने हो हिँड्ने पनि पाठ भनेर। यताबाट जाउँ न नि।
टुक्लुक्क देखिन्छ पेट खतरा नि।
अन्त फेरि पेट धेरै ठुलो भने सर्ट लाउँदा आउँदै आउँदैन पाठ।
अँ, ड्रेसहरू लाउँदा देखिन्छ, सर्टहरू लाउँदाखेरि पनि मजाले देखिन्छ।
अँ सर्टमा त झन् चेप भित्र चेप हो भने त झन् मजाले रेल्ला देखिन्छ।
मम्मीसँग फोटो हाल्नु पाइसकेको कहिले हो त्यो?
ए त्यो अस्तिको यही योभन्दा अगाडिको दसैँको हो।
अँ, ए हो, त्यही यस्तो हेर्छु साथीहरू लुकै लुकै रहेछ, कपाल पनि सानो छ यो त।
अँ कपाल पनि क्या।
अहिलेको फोटो त होइन होला, हामी एरिया नि।
टिक्का सिक्का लगाइरहेको थियो त्यो त्यहाँ फोटोमा दसैँको बेलाको।
दसैँको बेलाको हो।
अनि अङ्कल त नि भिजेर एक्सेप्ट गरिसक्यो अङ्कलले।
अब भिज्ने नै त जसरी भए पनि भनेर।
मलाई पनि तर पानीमा चाहिँ हिँड्नु मजा आउँछ है, अलिकति फोनले साथ दिँदैन र मात्रै कि।
ए, नेगेटिभ औराहरू पखालिन्छ अरे हौ पानीमा।
ए हो,
भन्छन्। त्यही भएर कहिले काहीँ चाहिँ पानीमा पनि भिज्नु, पानीमा पनि हिँड्नु भनेर भन्छन् क्या।
हुनु त पानीमा भिज्दा मजा आउँछ नि, भन्नाले पानी परेको पानीमा अर्कै खालको मजा हुन्छ क्या। पानीले गर्दा आज अलिक ढिलो पुगिने रहेछ
लङ बाटो गयो नि त।
लङ पनि, अनि अर्को फेरि सुई सुई पनि हिँड्नु मिल्दैन नि त पानीमा।
यो हाल त यसमा भिज्ने रहेछ यार।
के प्लास्टिकमा यो पक्रेर एकछिन। अर्को कुरा चाहिँ के पनि लाग्छ भने मलाई पाठ, लाइक यो पानी होइन कहाँदेखि आएको होला क्या, बिचरा कति ट्राभल गरेर होइन, कुन चाहिँ खोला कुन चाहिँ पोन्डबाट आएको होला होइन, त्यत्रो जर्नी गरेर आउँछ नि, हामी चाहिँ लुक्नु त्यस्तो लाग्छ घरिघरि, एक्सेप्ट गर्नु परेन भनेर क्या।
अँ। हो त।
तर यस्तो रहेछ क्या मोडर्न लाइफ जति हामी होइन, मोडर्न लाइफमा जति गाँसिँदै गयौँ त्यति यस्तो नेचरबाट पर हुँदै जाँदै रहेछौँ क्या।
हो त, त्यो त।
अनि सहरको मान्छेहरू नै हो नि पानीसँग लुक्ने।
गाउँको मान्छेहरू त ए झरीमा पनि ओभर काम गरिदिइरहेको हुन्छ।
झन् रमाउँछ, झन् पानी परेपछि नै होइन रोप्नु जान्छ नि त धानहरू त झन्। यस्तो क्या पार्ट। मेन हाम्रो जुत्ता चाहिँ पुरै भयो भिज्यो होइन,
तिम्रो पनि भिज्यो?
भिज्छ नि साथी, वाटरप्रुफ पुरै गइसक्यो नि।
भिज्दै छैन।
झन् वाटरप्रुफले गर्दा गिजी पो हुन्छ त, पानी निक्लिँदैन क्या मजाले।
चटक चटक हुन्छ होला होइन?
अलिक कम भयो है। हो यसरी नहिँड्ने मान्छे बोल्नु सक्दैन नि साथी, यसरी तिमी अब बोलिरहेछौ नि त मसँग मजाले।
सब सुनिन्छ।
बोल्नै सक्दैन क्या, पुरै हुन थालिहाल्छ नि नहिँड्ने मान्छे त। बहिनीलाई पनि लिएको हो नि त मैले।
ए, हिँड्ने लिएर आएको थियो। खायो कि खाएन चाउचाउ अनि?
चाउचाउ कस्तो चाउचाउ?
अँ, होइन, ग्यास स्यास लिएर आएको थियो एकताल किन्नेमा।
ए ए अँ ए त्यो त गरेँ नि, त्यो त तर स्कुटरमै गएको त्यो त बोकेर।
ए, गऱ्यो? ए।
यहाँ चाहिँ हिँड्नु मात्रै आएको सकेन। अनि फेरि भन्ज्याङ साइड पनि लगेको, पिच रोड छ नि त, त्यहाँ पनि सकेन।
अँ, हिँड्ने बानी भएन भने त्यस्तै हुन्छ। त्यही भएर कोही कोही बेला भए पनि हिँड्नु चाहिँ हिँडिराख्नु भनेर भन्छ नि त।
मेन गरी त हेल्थको लागि पनि हो नि त पार्ट।
अँ।
ओभर छ त है।
वाटरफल। यो वर्ष अहिले नै होला पानी परेको नत्र है, परेको थिएन नि।
अन्त नि साथीले बोकिदिन्छु,
किन?
फाँक हुन्छ नि हात।
त्यो बाटो त दुख्न खोजेको छ।
तिमीले चाहिँ सागरमा गएर के गर्ने भनेको? तर सागरमा जानुपर्छ भन्दै थियौ नि।
कहिले? ए, त्यत्तिकै भनेको नि।
ए, म त हुकसुक हान्ने हो कि भनेर।
अँ, हुन्छ त्यो भन्दा नि।
त्यो ठुलो आइफोन छ नि, त्यो चाहिँ यहाँ यो स्ट्यान्डमा अट्दैन क्या, छिर्दै।
अँ। ए, अट्दै अट्दैन,
अँ
ठुलो भएर है क्या,
अँ होइन, त्यो कभर छ नि, कभर।
कभरले गर्दा।
अँ, त्यो कभर निकाल्नु फेरि ओभर ल्याङ छ क्या, फेरि डबल हो कि अगाडि पछाडिबाट चेपेको हो क्या त्यो कभरले।
सेफ्टी चाहिँ हुन्छ नि त तर।
अँ, निकाल्नै झ्याउ हुन्छ। अनि यही लाएर हिँडेको त पानी पर्ने रहेछ। साथी, त्यो फर्स्ट भ्यू पोइन्ट आउँछ नि, त्यहाँ नबसौँ है कि बस्ने?
अँ, माथि नै जाउँ न सिधै।
अँ, डाइरेक्टमा जाउँ। त्यहाँ बस्यो भने फेरि अल्छी लाग्न थाल्छ कि।
यस्तो छिर्ने कि?
अँ, यसै छिरौँ न, यो त सजिलै छ।
ए ल।
यो फेरि धेरै लामो छ नि त यो सर्ट, यो रुट।
अँ, घुम्नुपर्छ।
साथी, तिम्रो जुत्ता सेतो भयो त।
पखालिएर। तर नयाँ हो नि त यो जुत्ता।
ए हो,
अँ।
त्यसले गर्दा छिटो सेतो भयो। मेरो हेर न, भिजेर पनि त्यस्तो केही भएको छैन।
ए, नयाँ भएर नि होइन, लगाएको थियो
अँ, ए हो,
एक दुई ताल कल्चर मात्रै लगाएको थियो होला।
मलाई चाहिँ नयाँ जुत्ताहरू लाउनै मन लाग्दैन हाइकिङ जाँदा क्या।
ए हो,
अँ, बिग्रिहाल्छ साले।
म चाहिँ यसो हिँड्दाखेरि नै लाउनको लागि चाहिँ किनेको हो खास।
ए, त्यसो भने ठिकै हो।
अर्को त्यो गोल्डिसरको त छ कि,
अँ,
तर त्यो यत्रो छ नि त,
ए अँ,
त्यही भएर।
म चाहिँ हाइकिङ बुटै लाएर हिँड्छु जहाँ हिँड्दा पनि कि। अब फटाइदिनु पऱ्यो भनेर क्या,
ए
फाट्यो भने पनि नयाँ किन्नु होइन पाट, फाट्दै फाट्दैन चिके।
अँ, त्यो पनि हो।
पाट तिम्रोपट्टिबाट ओभर आयो त पानी त।
होइन, हुन्छ हुन्छ, केही छैन।
अब त धान रोपाइ भयो त यो त नि चिके। पाट, हर्क साम्पाङको श्रमदानमा जाने अरे तिमी?
खै।
सागरले भन्दै थियो, म र सागर चाहिँ जान आँटेको, म अस्ति गएको थिएँ नि त, अनि सागरले देखेर ओइ मलाई पनि लगाए अर्को पालि भनेको छ, अनि तिमी पनि जाने कि भनेर।
अँ। अँ। ए। भयो भने जानु कहिले शनिबार शनिबार हुन्छ होइन?
शनिबार बिहान नजाँदा पनि हुन्छ क्या, खासमा चाहिँ 7 बजीदेखि हो, तर अब तिमीलाई काम छ यताउता भने बिस्तारै जाँदा पनि हुन्छ, किनभने त्यहाँ 7 बजीदेखि 4 बजीसम्म काम हुन्छ पाट।
अँ। 4 बजीसम्म हुन्छ है?
अँ होइन, अनि बरु आफूलाई कहिले ठिक लाग्छ। म त ह्याप्स्याप हानेर जान्छु।
अस्ति हेडड्रेस भनेर गएको।
अँ
कहाँ हुँदैछ अहिले श्रमदान चाहिँ?
अहिले त्यहाँ जाने बेला भन्छ हौ।
अँ। ए हो।
अँ
जहाँ पनि हुनसक्छ
ह्याप्स्याप त हानेर जानुपर्छ, रिङ्गटा लाग्छ नभए काम गर्नु थालेपछि। हेभी काम गर भने चाहिँ हल्का हल्का मात्र गर्दा लाग्दैन है।
टावर हुन्छ र।
अस्ति नै त हेभी हानिदिएको नि त मैले त।
त्यो पाइपहरू पुरा उयो गर्छ।
अँ खनेर होइन। ओ पार्टीको त यार यो पानी त रोकिँदैन कि क्या हो।
रोकिँदैन त। आकाश हेर्दा रोकिन्छ जस्तो छैन। अस्तिको पालि कहाँ भएको थियो अरे पात?
अस्तिको पालि चाहिँ पटनाली साइड होइन, उता पानमारा साइड,
पानमारा कि उता पट्टाली तल?
पटनाली, अँ पटनाली पानमारा जाने बाटो।
अँ।
ए पानमारा अरे, अँ म बराखेर जाने, अँ बराखेर जाने बाटो, अनि पटनाली साइड पानमारा साइड भन्छ अरे, पटनाली साइडमा भित्रपट्टि छ बाटो।
बराक्षेत्र होइन उता गुवा जाने बाटो। ए हो।
त्यहाँ भयो भने हाइकिङ जाँदा पनि हुन्छ हामी कुनै दिन। म बाटो हेरेको छु नि त, दामी छ बाटो, मिलाएर जाउँ न।
ए। अँ, त्यही त।
फ्रेस चाहिँ फ्रेस भयो यार। अघि मोबाइल चलाएर टाउको दुखिरहेको थियो कि,
घरमै छ होला आज दिनभरि कि निस्क्यो?
आज त घरमै थिएँ, कलेज जानु खोजेको, सरले सर म आम भनेको, सर म त टुरमा गइरहेको छु भन्नु, अनि अँ हुन्छ सर भनेर।
ए हो। फेसबुकहरू हुँदैछ होइन त? फेसबुकहरू हुँदैछ होइन त?
अँ त्यही छ। यो दसैँभन्दा अगाडि चाहिँ सक्दिनँ भनेको, दसैँभन्दा पछि भयो भने चाहिँ फेरि ढिलो हुन्छ क्या
ए।
रिजल्ट आउन। अनि त्यसले गर्दा
बाहिरकोले नै हेर्ने थिएस पनि कि कलेजबाटै हेर्छ?
सबै हुन्छ हौ पार्ट। एक्सटर्नल इन्टर्नल भन्छ। इन्टर्नल भनेको कलेजभित्र केले हेर्छ, एक्सटर्नल भनेको बाहिरबाट आउँछ, अनि अरूहरू पनि हुन्छ, गाइड टिचरहरू पनि आउँछ, यतिजना टिचर हुन्छ।
अँ। अँ।
अनि गाँड फाट्छ उनीहरूले, क्वेसन सोध्छ के के,
सब भन्नुपर्छ है।
अँ पुरै भन्नु पऱ्यो, भनेन भने अर्को पालि आइज भनिदिन्छ।
हो है।
अँ यो मिलाएर आइज भन्छ।
ए, एक वर्ष पछि फेरि बाहिर।
होइन होइन, एक महिनामा चाहिँ हुन्छ।
एक महिना हो।
अँ ट्रायल फेल गरे जस्तै हो,
एक एक महिना भइरहेको जति पास गरेर त्यति चाहिँ कस्तो हुन्छ?
8 वर्षसम्म।
8 वर्षसम्म।
अँ पास गरिहालिन्छ नि 8 वर्षसम्म त,
अनि त्यहाँदेखि चाहिँ
अनि सर्टिफिकेट आउँछ।
होइन होइन, 8 वर्षसम्म पनि भएन भने चाहिँ भन्नु खोजेको।
त्यसपछि तिम्रो रद्द भयो,
ए फेरि सुरुदेखि नै?
फेरि सुरुदेखि फर्स्ट इयरदेखि पढ्नुपर्छ तिमी।
ए हो र।
अँ अँ
त्यो चाहिँ के है? तर 8 वर्षसम्म त हुन त हुन्छ।
अँ त्यो त ओभर केयरलेस गर्यो भने मात्रै नहुने हो नि त 8 वर्षसम्म त। कोही कोहीले तर गर्दैन, अब विदेश गएकोहरू हुन्छ नि त कोही कोही।
त्यहाँबाट जान्छ।
अँ पाठ आम्मा यहाँ नि यस्तो हुँदो रहेछ यार,
पकाउँछ नि। वडा वडा।
बाटो भिजाउने फेरि।
भिजी त म के
तर यहाँ अलिक कम आउँदो रहेछ पानी।
तल भन्दा है।
अँ, खुल्ला भन्दा यहाँ अलिक कम आउँदो रहेछ। तल पानी परेको छ कि छैन होला हौ पाट?
कहाँ तल ढलानमा?
अँ।
ढलान उतातिर। के
पाट।
कता भने टिलो?
त्यही तल हाम्रोतिर क्या त देखेकै छैन। फेरि यहाँ पानी पऱ्यो भने ओए माटो त पुरै गएछ त, गिलो गिलो भएछ यार।
मलिलो भएछ है।
अँ, धेरै भयो भने फेरि पहिरो जान्छ। मैले गरेको थिएँ नि भिडियो सागरको त्यो। ओए साथीलाई त अब कसरी बचाउने यताउता।
ए त्यो मान्छे त
अँ, जिस्केर बनाएको थिएँ, साथीले हालेछ भ्लगमा।
तर मान्छेले सेफ्टी त हेर्ने अलिकति।
अँ।
एडभेन्चर सेफ्टी चाहियो क्या।
हेर त नि, केही देखेकै छैन।
तलहरू देखिरहेको रहेछ नि।
त्यहाँ चाहिँ पानी परेको रहेन रहेछ। त्यो त फेरि ऊ हो नि त, इटरी।
अँ, तर के चाहिँ।
अँ, तर
यहाँ पुरै रहेछ।
हाम्रो रिसेन्ट हाइकहरू भन्दा चाहिँ यो ओभर अलिक एक्सट्रिम भयो यार पार्ट।
ए पानी परेर।
अँ, मलाई चाहिँ गोप्रो किन्नु मन लागेको क्या पार्ट।
के किन्नु मन लागेको? के किन्नु मन लागेको त?
गोप्रो।
ए गोप्रो।
अँ, यहाँ त झन् ठुलो पर्छ क्या हौ।
ए पर्दै होला त पनि।
अन्त नि ओभर होइन, पर्दैछ पार्ट, त्यहाँ पनि पर्दैछ।
पर्दैछ।
अँ,
उता पर चाहिँ घाम लागिरहेको रहेछ।
सर्टकट जाने पार्ट।
यताबाट जाउँ होला, बरु भरे बाटोबाट फर्किनुपर्छ।
ल।
के गर्नु?
अँ, त्यही गरौँ अब। तर फेरि छाता ओढाउनु चाहिँ गाह्रो हुन्छ पार्ट।
होइन, ठिकै छ। भिजी त हाल्यो सबै। ए रोक्छ त।
अम्बो,
एकैछिनमा रोक्यो जस्तो भयो नि।
कस्तो एक्कासी रोकेको हौ। हावाले अलिक टाढो मात्रै लगेको होला हौ पार्ट।
मैले पनि खाँदा मोबाइललाई बचाउनलाई मात्रै क्या, छाता क्या मोबाइललाई बचाउनलाई। गोप्रो भएको भए यस्तो गर्नै पर्दैन थियो।
पुरै वाटरप्रुफ है त्यो त।
वाटरप्रुफ हुन्छ नि त।
त्यस्तो अब केस पनि पाउँछ होइन?
हँ?
अहिले केस पनि पाउँछ होइन?
अँ।
वाटरप्रुफवाला।
अँ, त्यही वाटरप्रुफवाला केस हालेर है, त्यतिकै त वाटरप्रुफ हुन्न। एक्सट्रिमको नि एक्सट्रिम भयो त हौ वेदर त। साथी बोलेकै सुनिन छोडो त हौ, वेदर त ओभर एक्सट्रिम भयो त।
यो
पाहाडमा त आजकल धेरै भिजेर होला कि बिरामी पनि हुन्न हौ।
हो।
अँ।
अब पानीले भिजेको मात्रै हुन्छ नि, चिसोहरू
अँ, त्यो नभिज्ने मान्छे चाहिँ बिरामी हुँदो रहेछ क्या। पानीले भिजेर तिर्खा पनि लागेन यार।
बिस्तारै अब है।
ल पाट। आफै पल्छु भएछ।
भिडियो त आफै पज भइरहेको रहेछ, भर्खरै भएको होला तर। पँधेरा किरा गनायो नि पाट, पँधेरा किरा गनायो क्या। आइपुग्यो। साथी, कस्तो प्रब्लमहरू प्रब्लम जस्तै लाग्दैन क्या, यस्तो भयो भने चाहिँ क्या आनन्द हुन्छ नि। लाग्ने हो।
साथी बस न, के भयो? ओए।
मोबाइल त ठिकै छ नि।
मोबाइल ठिकै छ, खोइ अहिलेसम्म त ठिकै छ मोबाइल। घर पुगेर चामलमा हाल्नु त होला नि। पाटला पनि उडाउँछु यार म।
हल्का छिटाले त केही हुँदैन होला। कति 47 मिनट लागेछ हामीलाई यहाँ आउनु।
होइन, उ यहाँ उमा पनि स्टार्ट गरेँ नि त पुलमा।
ए, कति लागेछ हौ हामी कति बजी हिँडेको थियौँ?
त्यही 40-45 मिनटमा आइपुग्यौँ हौ पाट हामी।
ए हो,
अँ।
छिटै आएछौँ।
अँ।
तर पानीमा हिँडेर पनि होला त्यस्तो गलेको जस्तो नि फिल भएको छैन।
अँ।
राख राख।
ठिकै छ होइन? यहीँ बाहिर राख्दै थियो। त्यही गल्दैन हो पानीमा हिँड्यो भने भन्नाले, तर फेरि एकछिनमा चाहिँ अर्कै गल्छ नि फेरि।
भयो है।
यो त ओभर भयो त अनि। भिडियो मारिदिन्छु यही पार्ट, यति भयो हुन्छ होला।
बसेर त के गर्छौ?
अन्त नि जस हाम्रो अवस्था देख्यो नि त।